मलाई टिचिङ हस्पिटलको सब गृहमा लिएर जानुभयो। लासको थुप्रो त्यहाँ जुन स्पिडमा म भित्र छिरेको थिएँ त्यही स्पिडमा म बाहिर आएको, डराएर म बाहिर निस्केर धुरु धुरु रोएर बसेको। अनि सक्दैनस् तिमी भनेर भन्नुभयो बाउले। अनि म सक्छु भनेर म त्यस पछाडिबाट चाहिँ त्यति धेरै थुप्रो लासको थुप्रो देखेर पनि होला अहिले यस्तो एउटा दुईवटा लासहरू देख्दा चाहिँ त्यति डर लाग्दैन। कोरोना छ, अब हामी बाहिर निस्किनु हुँदैन, बाहिर निस्केपछि कोरोना लाग्छ, मरिन्छ भनेर घरभित्रै थुनेर बस्यो भने त त्यो सडकमा भएको मान्छे, सडकमा भएको बेवारिसीहरू त्यत्तिकै हुन्छ त। हामी त अब बिहानदेखि साँझसम्म प्रत्येक दिन सडकमै हुन्छ। बिहान उठेदेखि साँझसम्म यता भाउ ए भागदौड भागदौड गर्दा गर्दै हामी साँझ घर पुग्ने बेलामा कहिले 9 कहिले 10, हिजो त 11 बजेको थियो घर पुग्ने बेलामा।
त्यसले पाप गर्न थाल्छ कि घुस पनि खाँदैन, भ्रष्टाचार पनि गर्दैन, किनकि मर्नुपर्छ भोलि, मैले कुहिएर मर्नु पर्दो रहेछ मान्छेहरू। हो बेवारिस लास एकखेप देखाउनु मन लागेको छ। मैले भने पनि थिएँ फेरि बेवारिस लास ल्याएर संसद भवनतिर राख्ने कि यसो तिनीहरूलाई देखाइदिने कि भनेर मैले भने पनि। मलाई राज्यले खटाएको होइन, सबभन्दा आफ्नो मनले गर्न आएको हो, सामाजिक सेवा होइन। भनेपछि यो गर्दाखेरि राज्यले गर्नुपर्ने काम रहेछ नि।
हामी छौँ आज यस पशुपति क्षेत्रमा, जहाँ चाहिँ एउटा लासहरू जल्ने ठाउँमा उहाँहरू हुनुहुन्छ हामीसँग।
यो क्यामेरा पनि आउने
अनि जसले चाहिँ एउटा बेवारिसी लासहरूलाई चाहिँ दाह संस्कार दिने कार्यहरू गर्दै आउनुहुन्छ। एउटा नानु हुनुहुन्छ अनि एउटा अङ्कल हुनुहुन्छ। उहाँहरूले चाहिँ कुहिए सडे गलेका अनि लावारिसे स्थानमा मृत्यु भएका व्यक्तिहरू जसको कोही पनि छैन, अन्तिम अवस्थामा पनि कसैको कोही छैन, त्यो उहाँहरूलाई चाहिँ आएर दाह संस्कार दिने एउटा अन्तिम संस्कार जो मान्छे जन्मपछि पाउनुपर्ने अधिकार हो त्यो उहाँहरूले दिनुभइरहेको छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। हजुर, हजुरको नाम?
मेरो सपना रोक्नु।
हजुर, हजुरको?
मेरो विनय
हजुर, हजुर हेर्दा सानै हुनुहुन्छ है, यस्तो राम्रो कार्यमा हुनुहुन्छ, अनि कसरी उत्प्रेरणा आयो, कसरी प्रेरणा आयो यस्तो काम गर्ने?
अब यो बेवारिसीहरूको पनि हामी कोही हुनुपर्छ भनेर अब लगातार 6 वर्षदेखि, विगत 6 वर्षदेखि मेरो बाउ मलाई जिन्दगी बुझाउने बाउ, जिन्दगीको मार्गदर्शन गरिदिने बाउ विनयजङ बस्ने उहाँले, किनकि उहाँको बुवाको पनि बेवारिसी मृत्यु भएर 3 दिनको दिनमा हस्पिटलदेखि लिएर अनि उहाँले बेवारिसी लासको तरिका जसरी नै उहाँले दागबत्ती दिनुभएको थियो, त्यसै गरी उहाँले 6 वर्षदेखि निरन्तर गरिराख्नु भएको थियो। अनि म उहाँसँग मेरो एउटा पारिवारिक आत्मीयता छ, किनकि उहाँको फ्यामिली अनि मेरो फ्यामिली सबैसँग उहाँ र हाम्रो राम्रो किप इन टच छ। मैले बाउ पनि भन्छु, उहाँले मलाई छोरो भन्नुहुन्छ। अनि उहाँले गरिरहेको कामहरू मैले हेर्थेँ, म नजिक भएर उहाँसँग हातमा हात मिलाएर साथ दिन नसके पनि म पहिला चाहिँ उता पोखरा हुने बेलामा उहाँले गरेको प्रत्येक अपडेटहरू हेरिरहेको थिएँ। अनि म कति बेला उहाँ पुग्छु, मेरो बाउ भएको ठाउँमा पुग्छु, अनि म पनि उहाँसँगै मिलेर सहकार्य गर्छु जस्तो फिल हुन्थ्यो। अनि लकडाउन हुनुभन्दा केही समय अगाडि म काठमाडौँ आएर अहिले उहाँहरूसँगै मिलेर काम गरेको देख्दा काम गर्न पाउँदा खुसी लागिरहेको छ।
यो चाहिँ सायदै नेपालमा कसैले पनि गरेको हामीले राम्ररी देखिन पाएको छैन होइन। यस्तो राम्रो काम गर्ने, अनि यो त अलिकति खतरा पनि हो, अलिकति हुन्छ नि अहिलेको लकडाउनको समयमा, कोरोनाको समयमा अलिकति डर पनि हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी प्रेरणा पाउनुभयो यस्तो कार्य गर्ने?
होइन, लकडाउनको बेलामा मात्रै होइन, 6 वर्ष त भइसक्यो है। 6 वर्षदेखि नै निरन्तर रूपमा अहिले यो आजको दुईवटा शव सहित गरेर बेवारिसीको 241वटा बेवारिसी शवहरूको हामी दागबत्ती सहित ससम्मान मलामी हामी पनि मलामी भनेर श्रद्धाञ्जली गऱ्यौँ। त्यो आत्माले मुक्ति पाएका छन्। कुहिएर चिलकौवाले खान्थे अरे पहिला, कता लिएर खाल्डोमा केही ठाउँमा पुरिदिने होइन, आत्माले शान्ति पाउनु थियो भने प्रेरणा छ नि। मेरो बुवाको पनि मृत्यु त्यसै गरी भयो। मेरो बुवा पढे लेखेको व्यक्ति, राम्रै हुनुहुन्थ्यो, राम्रै पदमा हुनुहुन्थ्यो। उहाँको आजभन्दा 15 वर्ष अगाडि मृत्यु हुँदाखेरि चाहिँ 3 दिनपछि सब मैले थाहा पाइसकेपछि अनि गएर महाराजगञ्जको टिचिङ अस्पतालमा बुवाको लास सँगसँगै अरू धेरै लासहरू थिए। ती लास को त भन्दाखेरि चाहिँ बेवारिसे लास रहेछन् होइन। अनि ती भावहरू चाहिँ अनि मैले त्यो बेलादेखि चाहिँ नि यो अरू ती बाउसँगसँगै भएका बेवारिसे शवहरूलाई पनि हामीले सद्गत गरिदिन पाएँ लिएर आएर। मैले यही पहिलो चितामा, यही चितामा चाहिँ बुवाको शवलाई दाग गरिदिएको छु। र त्यसपछिबाट चाहिँ पछि मैले यही पशुपतिबाटै भनेको थिएँ त्यो बेलामा, कुनै बेलामा मैले केही गर्न सकेँ, मसँग केही पैसा भयो र मैले केही गर्नुपर्छ जस्तो लाग्यो भनेदेखि म बेवारिसी लासहरूकै सद्गत गर्छु, ती बेवारिसीहरूलाई बेवारिसी हुन दिन्न भन्ने कुरा थियो। र साउथ एसियामा नै छैन अरे भनेर धेरैजनाले भन्नुभएको छ। सिएनएनको लागि सिएनएनबाट पनि आएर खिच्नु भएको छ होइन। यो चाहिँ अब पछिल्लो समयमा पहिला त घृणा गर्थेँ, लास छोरा आउँछ अरे, कुन जातको लास हो, के लास हो भनेर मैले छोएको चिया पसलमा पानी पनि खान्थेन, चिया पनि खान्थेन होइन। पछिल्लो समयमा जब मान्छेले बुझ्दै गए यी बेवारिसी भनेकाहरू यस्तो हुँदो रहेछन्, कोही नभएको मृत आत्माहरू हुने रहेछ, यिनीहरूले पनि सद्गत र शान्ति मुक्ति पाउनु पर्दो रहेछ खालको कुराहरू चाहिँ नि यदि भयो। यसपछिबाट चाहिँ नि एउटा सबैजनाले मलाई अहिले चाहिँ माया गर्नुहुन्छ, कामको कदर गरिदिनुहुन्छ। प्रेरणा भन्दाखेरि चाहिँ मेरो बुवाको मृत्यु त्यसरी भइसकेपछि चाहिँ त्यसरी मृत्यु, मेरो बुवालाई पनि त्यो बेलामा मृत्यु भइसकेपछि नभेटाएको भएदेखि उसले 2-3 दिनपछि लगेर कतै खाल्डोमा पुरिदिन्थ्यो होला, नगरपालिका आएर प्रहरी गएर होइन। त्यसपछि बुवालाई यति बेलासम्म कुर्ने कि नकुर्ने, बुवा आउने भनेर कुरिन्थ्यौँ होला हामी, उहाँको काम भनौँ न यो के अरे काजक्रिया गर्न पाउने थिएनौँ। त्यो भएर मान्छेको मृत्यु सत्य छ, कस्तो मृत्यु मर्ने भन्ने कुरा आफैमा भर पर्छ। तर मृत्युपछि स्वर्ग नर्क जान्छ भन्छन्, कसैले देखाएको छैन। स्वर्ग नर्क उसको आफ्नो कर्मअनुसार नै स्वर्ग अथवा चाहिँ त्यहाँ नर्क पुग्ला। तर स्वर्ग नर्क जानलाई पनि त पहिला यसै गरी दागबत्ती पाउनु पऱ्यो, ढोका खोल्नु पऱ्यो नि, त्यहाँसम्म पुग्नु पऱ्यो। हामी घरबाट पशुपति आउनु भनेर चाहिँ बिहान सोध्छौँ भनेदेखि पशुपति त आउने, तर पशुपति आउनलाई पनि पहिला ढोकाबाट त घरबाट निस्किनु पऱ्यो भने जस्तै यो एउटा पुण्यको काम, यो मुक्ति, उसको आत्माले शान्ति पाउने र मुक्ति दिने काम चाहिँ नि उसको कर्म जे भए पनि स्वर्ग नर्क पुग्ला, त्यो एउटा विश्वास छ। तर यस्ता खालको चाहिँ भनौँ न व्यवहारिसीहरूलाई चाहिँ हामीले सधैँभरि एउटा व्यवहारिसी भनेर छोडिदिनु अथवा हेला गर्नु, त्यो चाहिँ नि राज्य सरकारले पनि ध्यान दिनु पर्थ्यो। यो वातावरणीय हिसाबले पनि राम्रो हो, पुण्यको हिसाबले, धार्मिक हिसाबले पनि राम्रो हो होइन, र स्वास्थ्यको हिसाबले पनि हेर्नुहोस् त होइन। भनेपछि यो चिजलाई चाहिँ नि भनौँ न हामी सबैजना मिलेर मिडियाले सपोर्ट गर्नुभएको छ। यो भनौँ न डिसिटिभी नेपाल फर्स्टमा 22वटा सब गर्दै कसैलाई थाहा थिएन होइन, उहाँले थाहा पाएर आउनुभयो र धेरैजना मान्छेले थाहा पाउनु भएको थियो होइन। र अहिले आएर संसारको सबैजना व्यक्तिहरूले एउटा हौसला दिनुभएको छ र यसै गरी हामीले गरिरहेको छौँ। र प्रेरणा चाहिँ नि खास पछिल्लो समयको प्रेरणा मेरो सपना हो। म आफै मरे बेलामा पनि दागबत्ती कसले देला भन्ने आश हुँदो रहेछ क्या मान्छेलाई। अनि म चाहिँ दुनियाँको दागबत्ती दिन्छु, मेरो दागबत्ती कसले देला, काजक्रिया कसले गर्देला भन्थेँ। मेरो छोरो, म छोरो भन्नु जहिले पनि। र हाम्रो पारिवारिक राम्रो चाहिँ एउटा पृष्ठभूमि, उसको सामाजिक काम, उसले गरिरहेको सामाजिक र व्यवहारिसीहरूको लागि उसले देखाइरहेको सद्भावप्रति म जहिले पनि एकदम सल्युट गर्थेँ उसलाई। र पछिल्लो समयमा सँगै सहकार्य गऱ्यौँ हामीले, रोएर समाजसेवा गरेको व्यक्ति होइन। म सक्छु, म किन नसक्ने, अरू मान्छे लास देखेर रोएर भाग्छन्, सपना चाहिँ नि रोएर म पनि लाससँग चाहिँ नि सँगै जान्छु, म पनि दागबत्ती दिन्छु, म पनि सक्छु भनिसकेपछि महिलाहरूले दागबत्ती दिनै हुँदैन, लास हेर्नै हुँदैन। अझ कन्या केटी भनौँ न, एउटा चाहिँ नि अब 18 वर्षको एउटा केटीले चाहिँ नि झन् लासलाई दागबत्ती दिने अथवा छुने कामै गर्नु हुँदैन भन्ने रूढिवादी रहेको समाजमा उसको परिवारले पनि यत्तिकै सपोर्ट गरिदिनु भएको छ। मैले एउटा हुन्छ खर्च राम्रै हुन्छ भनेर भनिदिएको हुँ र उसको आफ्नो आत्मविश्वासले गर्दाखेरि आज यो ठाउँमा सँगै बसेर चाहिँ दागबत्ती दिइरहेको छन्। यो अरूले पनि धेरै पाठ सिक्नुपर्छ सपनाबाट। पछिल्लो समयको हौसला भनेको चाहिँ नि अब व्यवहारिसीहरू व्यवहारिसी बनेर मर्नु पर्दैन, व्यवहारिसीहरू साँच्चीकै अब चाहिँ बेसहारा हुँदैनन् भनेर चाहिँ त्यो खालको चाहिँ शिक्षा अथवा त्यो खालको आत्मविश्वास मलाई सपनाबाट पाएको छु मैले।
धन्यवाद। अनि सपना बहिनी, तपाईँ सानै हुनुहुन्छ उमेरले होइन, अनि आफूभन्दा कस्तो कस्तो अब कति धेरै लासहरूसँग खेल्नुहुन्छ, यत्रो दागबत्ती दिनुहुन्छ, कस्तो यो डर लाग्दैन तपाईँलाई?
डर भन्दा अब डर सुरुमा चाहिँ फर्स्ट सुरुमा त्यो लासको थुप्रोमा जाने बेलामा चाहिँ मलाई डर लागेको थियो, किनकि म पनि यही काम गर्छु, तपाईँसँगै सहकार्य गर्छु भनेर जिद्दी गरेर भित्ती गरेर म बाउसँग गएँ, बुवासँग गएँ। गए पछाडि उहाँले मलाई ल त नि अब यही काम गर्ने भए तिमीले हेर्नुपर्छ भनेर मलाई टिचिङ हस्पिटलको शवगृहमा लिएर जानुभयो। लासको थुप्रो त्यहाँ जुन स्पिडमा म भित्र छिरेको थिएँ त्यही स्पिडमा म बाहिर आएको, डराएर म बाहिर निस्केर धुरु धुरु रोएर बसेको। अनि सक्दैनस् तिमी भनेर भन्नुभयो बाउले, अनि म सक्छु भनेर म त्यस पछाडिबाट चाहिँ त्यति धेरै थुप्रो लासको थुप्रो देखेर पनि होला अहिले यस्तो एउटा दुईवटा लासहरू देख्दा चाहिँ त्यति डर लाग्दैन।
ल, अब तपाईँको उमेरको युवाहरू भनौँ न, तपाईँको उमेरको नानीहरू चाहिँ खेल्न जाने अथवा मोबाइल चलाउन जाने, विभिन्न स्थानमा रमाइलो गर्ने गर्नु भइरहेछ होइन। तपाईँ चाहिँ यस्तो सामाजिक कार्य त्यही पनि अहिलेसम्म कसैले गरेकै छैन होइन, त्यसमा तपाईँले सहयोग गरिरहनु भएको छ अनि आफू खुद लागि परेर यस्तो राम्रो कार्य गरिरहनु भएको छ, कस्तो अनुभव हुन्छ त?
एकदमै अब यो खुसी त खुसी हुन्छ। अब यसरी मान्छेहरू यसरी सडकमा बेवारिसे भएर मरिनुपर्छ त्यो सुन्दा चाहिँ एकदमै दुःख लाग्छ। कति ठाउँ ठाउँमा अझै पनि कति धेरै बाँकी बेवारिसे शवहरू छ जसलाई हामीले दागबत्ती दिनु बाँकी छ। अब संसारमा हामी जतिको भाग्यमानी को होला, बाउ छोरी एकदमै भाग्यमानी, किनकि परिवारको जेठो छोरोले अब उसको बाबा आमाभन्दा ऊ पछिसम्म बाँच्यो भने अनि परिवारको जेठो छोरीले जीवनमा दुईचोटि दागबत्ती दिन पाउँछ।
साँच्चैकै भाग्यमानी लाग्छ हामीलाई, किनकि
तर हामी यति भाग्यमानी कि जसको कोही नभएको छोराछोरी कोही नभएको बेवारिसे भएकोहरूको हामीले त धेरैपल्ट दागबत्ती दिन पाइन्छ, एकदमै खुसी लाग्छ मलाई चाहिँ, भाग्यमानी ठान्छु म आफूले आफूलाई। यस्तो
एकदमै तपाईँले गरेको काम एकदमै प्रशंसनीय छ अनि सबैले प्रेरणा पाउने काम छ है। यो चाहिँ एकदमै राम्रो काम हो। अनि यो अहिले त हामी कोरोनाको समयमा छौँ होइन, राज्य यो संसार नै जोखिमपूर्ण अवस्थाबाट गुज्रिरहेको छ अनि यस्तो बेवारिसे लासहरू ल्याउनु भएको छ। यस्तोमा तपाईँलाई अलिकति ज्यानको जोखिम हुन्छ अथवा मैले केही त्रासपूर्ण छ कि मेरो जीवन भने जस्तो लाग्दैन?
लाग्छ। अब यो कोरोना त अब विश्वभरि नै व्यापक रूपमा फैलिरहेको छ, कोरोनाको सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। तर अब हामी कोरोना छ, अब हामी बाहिर निस्किनु हुँदैन, बाहिर निस्केपछि कोरोना लाग्छ मरिन्छ भनेर घरभित्रै थुनेर बस्यो भने त त्यो सडकमा भएको मान्छे, सडकमा भएको बेवारिसीहरू त्यत्तिकै हुन्छ त। हामी त अब बिहानदेखि साँझसम्म प्रत्येक दिन सडकमै हुन्छ, बिहान उठेदेखि साँझसम्म यता भागदौड भागदौड गर्दा गर्दै हामी साँझ घर पुग्ने बेलामा कहिले 9 कहिले 10, हिजो त 11 बजेको थियो घर पुग्ने बेलामा। अब डर आफ्नो ठाउँमा छ त्यो, तर पनि हामी यो कोरोनाको समयमा भए पनि आफू सुरक्षित बनेर अब ग्लोभ्सहरू हुन्छ नि, अब यो कोरोनाबाट बच्नको लागि त्यो उपायहरू अप्नाएर नै हामी बाहिर निस्किने गर्छौँ।
हुन्छ, अहिले भर्खरै दुईवटा लास ल्याउनु भयो होइन, यो चाहिँ कहाँबाट ल्याउनु भयो?
हामीले यो चाहिँ उता टिचिङ हस्पिटलबाट लिएर
अनि यो लास हेर्दा एकदमै कुहिएको अवस्थामा थियो होइन, तपाईँहरूले लासलाई पनि उद्धार गर्नुभयो। अहिले त जिउँदो मानिसको उद्धार पनि हामी देख्न सक्दैनौँ होइन। तपाईँहरूले एकदमै प्रशंसनीय काम गर्नुभएको छ, लासहरूको समेत उद्धार गर्नुभएको छ होइन। अनि यो गर्नको लागि तपाईँहरूलाई स्रोत अथवा पैसा कुनै निकायहरूबाट छ सहयोग?
राज्यले नै सहयोग गर्नुपर्छ जस्तो लाग्छ है। निकाय एक्सन फर सोसल चेन्ज हाम्रो संस्था छ। आर्थिक रूपमा साँच्चीकै तपाईँले राम्रो चाहिँ एउटा प्रश्न पनि उठाइदिनु भएको हो। 6 वर्षदेखि अहिलेसम्म गर्दाखेरि मैले आफ्नो पैतृक सम्पत्ति बन्दकी राखेका धेरै घटनाहरू छन्। मेरो चढेर हिँड्ने बाइक बन्दकी राखेका कुराहरू छन्। सुरु सुरुका दिनमा विश्वास थिएन मान्छेहरूलाई। पछिल्लो समयमा अब थोरै हामीलाई चाहिँ नि गराउनु भएको छ। 6 वर्षको अन्तरालमा 17-18 जना हुनुहुन्छ। उहाँले हामीलाई एउटा लास लाउनलाई 10-11 हजार 12 हजार लाग्छ, हामी दिन्छौँ भनेर भन्नुहुन्छ। कुनै बेलामा हामीलाई यसरी चाहिँ सपोर्ट गरिरहनुहुन्छ होइन। लासको लागि एउटा पुण्य मान्छे सप्ताह लाउनु पर्दैन क्या, सप्ताह लाउँछन्, मन्दिर जान्छन्, काशी जान्छन्, गया जान्छन्, ए सप्ताह 7 दिनसम्म ढाङ्ग्रो फुकेर माइक बजाएर गाउँ वरिपरि डिस्टर्ब हुने गरी नाचेर अनेक गरेर चाहिँ सप्ताह लाउँछन्। एउटा लास कसले लाउनुहोस्, सप्ताह लगाएको भन्दा धेरै पुण्यको काम हो। एउटा आत्माले मुक्ति पाउनु, एउटा मृत आत्मा कुहिएको लासले सद्गत पाएर चाहिँ एउटा आत्माले शान्ति पाउनु भनेको त्यो 70वटा चाहिँ सप्ताह लगाएको जस्तो चाहिँ एउटा चाहिँ पुण्य र धर्म मिल्छ जस्तो लाग्छ मलाई। सप्ताह पनि आफ्नो मान्छे त्यो ठिक छ, तैपनि त्यो बराबरको चाहिँ एउटा यो पनि एउटा पुण्यको काम हो। तर यसमा चाहिँ भनौँ न पछिल्लो समय हामीलाई प्रहरी प्रशासनले सपोर्ट गरिरहेको छ। एउटा लास बराबर 3-4 हजार कोही कोही प्रहरीहरूले हामीलाई त्यो गर्नुहुन्छ, किनकि प्रहरीसँगै सहकार्य हो हाम्रो। र राज्यले चाहिँ एउटा निकाय बनाएर हामीलाई के कसरी गर्ने रहेछ भनेर हामीलाई हामीसँग सहकार्य गर्नु खोज्यो भनेदेखि 23वटा जिल्लामा हाम्रो शाखा छ, 70 जिल्लामा चाहिँ हाम्रो शाखाहरू विस्तार गरेर हामी बेवारिसे, यो बेवारिसे लास कहाँबाट आउँछ? त्यत्तिकै मान्छे आकाशबाट फुट्ट बेवारिसे लास आएको होइन। बेवारिसे लास सडकमा रहेका ती बेवारिसे मान्छेहरू सडकमै मरिसकेपछि भोकै मर्छन् अथवा के गरेर मर्छन्, त्यो मरिसकेपछि बेवारिसे लास आउँछ। त्यो सडकमा मान्छे कहाँबाट आउँछ, त्यो सडकमा बसेका मान्छे कहाँबाट आएका त भन्ने कुरा हुन्छ। यो तिनटै कुरालाई हामीले चाहिँ नि आफ्नो संस्थागत रूपमा काम गरेका छौँ। सडकमा मान्छे कहाँबाट आउँछन्? जाँड रक्सी लागु औषध दुर्व्यसनबाट मान्छे एक्लो भएर सबैबाट विश्वास गुमाइसकेपछि त्यो मान्छे सडकमा आउँदो रहेछ। थोरै मान्छे चाहिँ नि अलिकति मेन्टल्ली डिप्रेस भएर आउँछ होइन। र लागु औषध दुर्व्यसनीहरूलाई पनि हामीले चाहिँ नि त्यो सडकमा भएका व्यक्तिहरूलाई हामीले ल्याएर रिहेबिलिटेसन सेन्टर दुईवटा हामी निःशुल्क उपचार गरिरहेको छौँ होइन, ती व्यक्तिहरूको लागि। त्यसपछिबाट सडकमा भइसकेका व्यक्तिहरू जो सडकमा छन्, सडकमा भएका जुन एउटा वृद्ध वृद्धाहरू हुन्छ उनीहरूलाई आश्रम, हामीले बाआमा घर भन्ने आश्रम अहिले धमाधम तयार हुँदैछ। आश्रममा लगेर चाहिँ भनौँ व्यवस्थापन गर्यो भने मरे आश्रममै मर्छन् नि। अनि हामी चाहिँ के अरे सिधै यहाँ के अरे पशुपतिमा ल्याएर चाहिँ मलामी सहित आएर चाहिँ सपोर्ट गर्न पाइयो नि त। सडकमा मरेर 35 दिनसम्म वर्ष दिनसम्म कुहियाउनु परेन नि, हामीले आश्रमको अवधारणामा छौँ। त्यसपछिबाट चाहिँ मरिसकेका बेवारिसे लासहरू जो वर्षौँदेखिका छन् तिनीहरूलाई चाहिँ ससम्मान सद्गत गर्ने भनेर हामी तिनटै काम एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापनबाट हामी गर्दैछौँ। 6 वर्षदेखिको कुरा हो यो। र राज्य सरकारले चाहिँ हामीले गरिरहेको कामलाई के यही हो, अब कुनै मन्त्रालय, गृह मन्त्रालय अथवा कुनै स्वास्थ्य मन्त्रालय कतैतिर राज्यमा नेता सेता मन्त्री सन्त्री हामीले चिने भएदेखि होइन अब अनेक हुन्थ्यो। यहाँ फोटो खिचेर दुईवटा फोटो खिचेर लगेर चाहिँ हामीले यस्तो काम गरिरहेको छौँ भनेर चिल्ला गाडी चढेर सुकिला मुकिला भएर हिँड्ने सडकमा धेरै देखिन्छ। त्यस्ता व्यक्तिहरूले उनीहरूले मन्त्री चिने होलान्, कोही पहुँचवाला मान्छे चिने होलान्, उनीहरू सामाजिक काम गर्ने नै मान्छे होइन। रहरले चाहिँ के अरे त्यो सामाजिक काम गरिरहेको हुन्छन् र उनीहरूलाई बजेट आउँछ, उनीहरूलाई पैसा आउँछ, उनीहरू गाडी चढेर हिँडेका छन्, उनीहरूकै नाम छ, उनीहरूकै नाम छ, उनीहरूकै प्रतिष्ठा छ, उनीहरूकै छ होइन। लास्ट फेरि छुन आइज भन्दाखेरि लास्ट छुन डराउँछन्, पर 5 बिता चाहिँ पर बसेर हिँड्छन्। उनीहरू त्यस्ता खालका व्यक्तिहरू छन्। सामाजिक काम सबैको आफ्नो तरिकाको छ। कहिलेकाहीँ आक्रोशित हुनु मन लाग्छ राज्यको कुराहरू क्या। व्यवहारिसीहरू गर्ने काम त राज्यको थियो नि त, हामीले जग्गा बेचेर गरिदिनु पर्ने हो र होइन। र विदेशमा बस्ने कतिपय दाजुभाइ हुनुहुन्छ, उनीहरूले के कसरी गर्छस् कसरी गर्छस् तँलाई पुगेको छ भनेर उनीहरूले सोधिदिनु पर्ने हो र। बिचरा ठुला मन भएका छौँ हामी सम्पूर्ण नेपाली, उहाँहरूले कसरी गर्छस् ल हामी पनि छौँ, यो राज्यले गरेन ठिक छ गर्नुपर्ने थियो, तर हामी छौँ ल मिलेर गरौँ भनेर भनिदिनु भएको छ। प्रहरी सङ्गठनले हामीलाई साथ सपोर्ट हौसला दिएको छ, त्यो ठुलो कुरा हो। राज्यको ध्यान जाओस् भन्ने कुरा हो। र यसमा चाहिँ मैले पछिल्लो समयमा मैले आफ्ना 4 आना जग्गा महालक्ष्मी नगरपालिकाको जग्गै बन्दकी राखेको छु। ऋण छ मेरो 3-4 लाख रुपियाँ, भनौँ न मेरो हाते ऋणहरू। जग्गा बन्दकी राख्दाखेरि त 6 वर्षको अन्तरालमा मैले 15 लाख रुपियाँको 18 लाख रुपियाँ ब्याज भएको छ होइन। त्यो गर्दै आउँदाखेरि कति दिन त्यसरी गर्ने, सहयोग गर्ने सहयोगीदाताहरू पनि हुनुहुन्छ। अब तपाईँहरूकै भर हो, म त त्यही भन्छु, सहयोग गर्नुहोस्। यो अझ धेरै लासहरू छन् नेपाल अधिराज्यका, ती लासहरूलाई व्यवस्थित आश्रम सहितको हाम्रो चाहिँ एउटा बेग्लै अवधारणा छ। राज्यले 2 करोड 8 लाख रुपियाँ छुट्याउने भनेर चाहिँ हामीलाई एकपटक आश पनि देखायो। सडकमा भएका व्यवहारीलाई हामीले लगेर राखिदिनु पर्ने निःशुल्क, जाँडक्सी लागु औषधबाट चाहिँ व्यवहारिसी बनेका व्यक्तिहरूलाई हामीले लगेर चाहिँ ती मान्छेहरूलाई आश्रममा लिएर राख्छन् क्या। हेर्नुहोस् है, ठ्याक्कै त्यो आश्रम सञ्चालक व्यक्तिहरूको चाहिँ नि यो सरकारलाई झुक्क्याउने र सरकारलाई ठग्ने, बजेटै पचाउने हो भनेर मलाई कसरी लाग्छ भने, सडकमा रक्सी खाएर बिहान 5 रुपियाँ दियो भनेदेखि त्यो दिउँसभरि के अरे 50 रुपियाँकोले चाहिँ पैसा उठाउँछ, रक्सी नै खान्छ। त्यो व्यक्तिलाई लिएर आश्रममा ल्याएर थुनिदिन्छन् क्या, त्यो पाप हो क्या। आश्रममा पनि चलाउँछु, छन् मेरा पनि मान्छेहरू आश्रममा राखेको छु, मेरो पनि मेरो आफ्नै जग्गामा आश्रम बनाएको छु, 7 आना जग्गा आश्रममा छुट्याएर आदि बनिरहेको छ। तर सडकमा भएका ती जाँड खाएर पैसा मागेर दुर्व्यसनी बनेर चाहिँ 10-20 रुपियाँ माग्ने अथवा चामल माग्ने, त्यो बेचेर रक्सी खाने धेरै छन् नि व्यवहारीहरू। त्यस्ता व्यक्तिहरूलाई आश्रम सञ्चालकहरूले लगेर भिडियो खिचेर आश्रममा राखिदिनुहुन्छ। दुर्व्यसनीहरूलाई त पहिला दुर्व्यसनको उपचार गर्नु पऱ्यो क्या, जाँड रक्सीको लतबाट छुटाउनु पऱ्यो, अनि त्यसपछिबाट घर छ भने घरमा लगिदिनु पऱ्यो, होइन भने को पनि छैन भने त्यसपछि लगेर आश्रममा राख्ने। अब खाना खाँदैको मान्छे उसलाई कसरी खाउँ, चोरेर खाउँ, मागेर खाउँ भइरहेको हुन्छ, सडकमै हुन्छ, मागेर खाइरहेको हुन्छ, मागेर रक्सी खाइरहेको हुन्छ। त्यो व्यक्तिलाई लगेर आश्रममा थुनिदिएपछि त्यो व्यक्ति के आश्रममा झगडा गर्छ, के आश्रमबाट भागेर हिँड्छ। हो, यस्ता खालका कुराहरू चाहिँ राज्यले सिस्टम हो क्या, लगेर आश्रममा राख्ने भन्नेमा होइन नि त। अनि त्यस्ता व्यक्तिहरू कतिपय चाहिँ सडकमा मान्छेहरू रक्सीकै कारणले मरिरहेछन्, कतिपय मान्छेहरू चाहिँ खाना नपाएर मरिरहेछन्। लकडाउन छ, लकडाउनमा व्यवहारिसीको सङ्ख्या मर्नेको सङ्ख्या बढ्दैछ। लकडाउनमा आत्महत्या गर्नेको सङ्ख्या 875 पुगेछ, कोरोनाको कारणले मर्नेको सङ्ख्या 7 जना पुगेछ। भोगै भारी बोकेर सडकमा बसेर कामै नपाएर खानै नपाएर मर्नेको सङ्ख्या 9 जना पुगेछ। लिएर त्यो हाम्रो तथ्याङ्क, प्रहरीको तथ्याङ्क है, यो अस्तिसम्मको तथ्याङ्क हेर्नुहोस्। अनि हामीले चाहिँ सडकमा देख्दा यस्तै खालको चाहिँ व्यवहारिक लास बन्न नपरोस् भनेर हामी साँझ साँझ हामी खाना खुवाउन आइरहेको हुन्छौँ, यो के अरे पश्चिम छेउछाउ र भनौँ न बाटोमा सडकमा बसेकाहरूलाई यही यस्तै खालका व्यवहारिकहरू भोकै मर्नुपर्छ भनेर अनि हामीलाई लगेर पुलिसले समातेर थुनिदिन्छ 2 घन्टा। राज्यले हामीलाई हेरिरहेको त्यो तरिकाले हेरिरहेको छ क्या, होइन? के गर्नु पर्यो, के कसरी गर्ने हो भनेर सोध्नु पर्यो, होइन?
अब तपाईँले चाहिँ राज्यको कुरा ल्याउनु भयो होइन, र सहयोग पनि कसैले गरेका रहेछन् अनि ती सहयोग नगरेका अनि नसुनिएका राज्यलाई चाहिँ के भन्न चाहनुहुन्छ?
राज्यलाई त के भन्ने, राज्य छ र यो देशमा यो राज्य सरकार छ र जस्तो लाग्छ, होइन? तपाईँले राज्यको कुरा गर्नुभयो, राज्य कहाँ छ त, खोइ कहाँ छ सरकार भनेर उनीहरूलाई आफ्नै पद, आफ्नै प्रतिष्ठा, आफ्नै मान, आफ्नै कुर्सी, आफ्नै चाहिँ नि भनौँ न आसेपासे, आफ्नै हनुमान, आफ्नै हुक्के, आफ्नै चिलिमे हुन्छन् नि, उसकै आसेपासेलाई पाल्दै र पोस्दैमा ठिक छ,
हुने खाने र अलि भएको मान्छेको पकेटमा हिँड्छ क्या राज्य।
होइन? हो, भनेपछि राज्यका पदमा र पहुँचमा भएका व्यक्तिलाई पनि आउने ठाउँ यही हो क्या, यही हो, यही हो। उनीहरू मर्दाखेरि ऊ त्यहाँ पारी बसेर आर्मीले सलामी देला, होइन? ठुलो बाजा साजा बदला, यहाँ कालो चस्मा लाएर कुर्ता सुरुवाल लाएर हजारौँ मान्छेहरू यहाँ चाहिँ यसो के अरे कोहीको आँसु झारेर आउलान्, होइन? होला, आउने ठाउँ त यही हो नि, मर्न त पर्छ नि। त्यही भएर म मृत्यु देख राज्य भन्छु क्या, मृत्यु हेर, मृत्यु देख, मृत्यु बुझ, मृत्युलाई निहाल, मृत्युलाई बुझ। मृत्यु देखिसकेपछि, मृत्यु बुझिसकेपछि मात्रै मान्छे डराउँछ क्या पाप गर्नु। त्यसले पाप गर्नु थाल्छ कि घुस पनि खाँदैन, भ्रष्टाचार पनि गर्दैन, किनकि मर्नुपर्छ भोलि, मैले कुहिएर मर्नु पर्दो रहेछ मान्छेहरू। हो, व्यवहारिक लासलाई फेरि देखाउनु मन लागेको छ। मैले भने पनि थिएँ, फेरि व्यवहारिक लासलाई लगेर संसद भवनतिर राख्ने कि यसो तिनीहरूलाई देखाइदिने कि भनेर मैले भने पनि एकपल्ट सबैलाई यहाँ बोलाएर यस्तो हुन्छ है बेवारिसे लासहरू विभत्स। म फेसबुकमा हाल्छु नि त, कतिपय साथीहरू डराउनुहुन्छ नहाल भन्नुहुन्छ, त्यो सेयर गरिदिएर सम्बन्धित ठाउँसम्म पुर्याइदियो भने होइन।
तपाईँले सम्बन्धित ठाउँमा गएर अहिलेसम्म भन्नुभएको छ। म
धेरै पटक कुरा भएको छ। गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि बगैँदा कुरा भयो, अस्ति थम्मा थापा चाहिँ के अरे स्थानीय विकास र समाज कल्याण मन्त्री हुँदाखेरि उहाँसँगै कुरा भएको हो होइन। मेरो त म अलिकति खरो पनि छु, किनकि लास मरेका लासहरूसँग खेल्ने मान्छे हो म। त्यो जिउँदा लास भन्छु म तिनीहरूलाई, त्यो जिउँदा लासहरूसँग डरै लाग्दैन, साँच्चीकै डर लाग्दैन। किनकि मलाई कसैले टिका लाग्दा जाहिर खान्दै हो यो। मेरो आफ्नो सम्पत्ति बेचेर मेरो आफ्नो गरेर मेरो बाउको व्यवहार मित्र हो, मेरो बाउको मृत्यु जस्तो अरूको मृत्यु नहोस् भनेर चाहिँ मैले गरिरहेको काम हो। भनेपछि यहाँ कसैले रोक्ने, कसैले थुनिदिने, कसैले चाहिँ भात बाँड्यो भने भात मलाई राज्यले खटाएको होइन, सबभन्दा आफ्नो मनले गर्न आँटेको सामाजिक सेवा होइन। भनेपछि यो गर्दाखेरि राज्यले गर्नुपर्ने काम रहेछ नि, गरिदियोस् न, अथवा हामीलाई स्याबास भनिदियोस् न होइन। ए तैँले गरिरहेको छ, कसरी गरिरहेको छ, स्याबास भनिदियोस्। गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि 3 पटक भेट्न गएको व्यक्ति, अन्तिम उहाँ स्वास्थ्य मन्त्री भोलि खुस्किने रहेछ। आज चाहिँ उहाँले मलाई समय व्यक्ति भेट्न बोलाउनु भयो, मैले उहाँलाई पर्दैन हजुर, म तपाईँलाई भेट्न आएको हुँ। गगन थापाले भेट्न रातबुलतिर गयो भनेदेखि म बिहानै भेट्न सक्छु, म स्वास्थ्य मन्त्रीलाई भेट्न आएको थिएँ। किनकि व्यवहारिक लास तपाईँले मिस्टेक गर्नुभयो जीवनमा, व्यवहारिक लासको लागि मैले गरेको थिएँ भनेर तपाईँले भाषण गरेर भोट माग्न पाउनुहुन्थ्यो, अब त्यो पनि तपाईँले गुमाउनु भयो होइन। स्वास्थ्य मन्त्रीलाई भेट्न, अब तपाईँ स्वास्थ्य मन्त्री नै हुनुहुन्न, तपाईँको पदै सिद्धिसकेको छ, तपाईँलाई भेटेर के काम? म स्वास्थ्यको काम र व्यवहारिक लास भनेर स्वास्थ्य सम्बन्धी पनि काम हो। त्यही भएर त्यसको लागि चाहिँ मैले तपाईँले पैसा होइन, यो नेपाल अधिराज्यका चाहिँ त्यो सरकारी अस्पतालमा भएका व्यवहारिक र बेसाराहरूको लागि म काम गर्छु। मेरा काम गर्ने म्यान पावरहरू छ, मनदेखि नै 5 पैसा नलिकन बरु राज्यलाई पैसा दिएर चन्दा दिएर सेवा गर्ने मान्छेहरू हामीसँग छन्, हजारौँको सङ्ख्यामा छन्। र त्यसरी सहकार्य गरौँ। तपाईँले सिस्टम बनाइदिनुहोस्, मेरो पालामा म स्वास्थ्य मन्त्री भएको पालामा गरेको भनेर तपाईँले पछि भोट माग्नै पाउनुहुन्छ बाबा, भोटै माग्ने हो भने। तर यो सिस्टम बनाउनु अगाडि तपाईँसँग सल्लाह गर्न खोजेको थिएँ, तपाईँले समय दिनु भएन भनेर मैले उहाँसँग चित्त पनि दुखाएको थिएँ, त्यो के अरे गगन थापा चाहिँ स्वास्थ्य मन्त्री हुँदा। त्यसपछि थम्मा अथवा स्थानीय विकास हुनुभयो, को को हुनुभयो, अब त्यो त्यहाँ गइरह्यो। हामीभन्दा अगाडि अनेक थरीका मान्छेहरू आएर बसिरहेको हुन्छन् त्यहाँ, त्यो दिक्क लाग्छ क्या। अनि पशुपतितिर आयो, यही व्यवहारिकको सेवा गर्यो, व्यवहारिकसँगै बस्यो, छ गर्यो, छैन गरेन। कोही कोही साथीहरू हुनुहुन्छ दाताहरू के अरे विदेशमा रहनुभएका होइन, उहाँहरूले एउटा लास सदत गर्नु, दुईवटा लास सदत गर्नु, कहिलेकाहीँ आफ्नो बुवाको बर्थडेमा, कहिलेकाहीँ आफ्नो पितृको सम्मानमा, कहिलेकाहीँ आफ्नो मरेका मान्छेहरूको सम्मानमा भनौँ न। अहिले पनि उहाँ सरहरू आउनु भएको छ बाउको चाहिँ बरखीको लागि, उहाँहरूले चाहिँ भनौँ न हामी थोरै सहयोग गर्छौँ, भोलि बरखी छ हो। यस्तै यस्तै एउटा अकेजनमा पितृको लागि के गरौँ, पितृलाई सम्झौँ, किनकि मेरा पनि त पितृपुर्खा मरेका छन्, अरूको धेरैको पनि त पितृपुर्खाहरू हुन्छन्, उनीहरूको आत्माले शान्ति पाओस्, यी मरेका लास पनि त्यहीँ गएर बस्ने हुन्। त्यस्को लागि चाहिँ सबैले अलिअलि अलिअलि गरिदियो भनेदेखि राज्यको आशै गर्नुपर्ने थिएन कि होइन। भोलि राज्यको आश गऱ्यो भनेदेखि यहीँ आशेर चाहिँ जिन्दाबाद मुर्दाबाद भनेर त्यहाँ बसेर भाषणै गर्छन् हेर्नुहोस् होइन। राज्यले यदि व्यवहारिकको काम गर्यो भनेदेखि यो व्यवहारिकको लागि अर्को पार्टी भन्छ, हामीले सुरु गरेको अर्को पार्टी भन्छ, हामीले सुरु गरेको अर्को पार्टी भन्छ, हामीलाई त तथार मथार गर्छन्। अहिले हामी कतै गयो भनेदेखि त पार्टीगत रूपमा हामीलाई तान्न खोज्छ, अनि त्यो पार्टीगत रूपमा हामी कहीँ जान सक्दैनौँ।
हो
हामी पार्टी राजनीतिबाट धेरै पर छौँ र कहिलेकाहीँ देशको लागि बोल्नु पर्दाखेरि कहिलेकाहीँ बोल्नु मन लाग्छ, हामी कहिलेकाहीँ माइती घरमा जाँदा कहिले कता कहिले कता कुनै कुनै विषयमा बोली पनि रहेको हुन्छौँ, अनि असाध्यै सहन सक्दैनौँ होइन। त्यही भएर व्यवहारिकको लागि नै एउटा समग्र कुरा गर्दाखेरि एकदम मन दुख्छ, अनि एकदम आक्रोशित हुनु मन लाग्छ, कहिलेकाहीँ चिच्याउनु मन लाग्छ, कहिलेकाहीँ एकदम कराउनु मन लाग्छ, कहिलेकाहीँ रुनु मन लाग्छ। यी व्यवहारिकहरूलाई व्यवस्थापन गर्ने मेलो एउटा चाहिँ नि राज्य सरकारले गर्दैदेखि हुन्थ्यो र विदेशमा रहनुभएका सम्पूर्ण सेवा गर्नुहुने, सम्पूर्ण त्यो गर्नुहुने व्यक्तिहरूलाई म अझ पनि आह्वान गर्न चाहन्छु। यो भनौँ न डिसिटिभीबाट सुरुका दिनमा पनि मैले यसै गरी भनेको थिएँ पारिपट्टि, र धेरैले के अरे सहयोग र सपोर्ट गर्नुभएको थियो। त्यो बेला पछि धेरै हामीले लासहरू सपोर्ट गऱ्यौँ र यो नेपाल अधिराज्यभरि नै एकौटा चाहिँ नि बाबाआमा घर आश्रम सहितको चाहिँ व्यवहारिक व्यवस्थापन गर्नको लागि हामी सबैजना एकबद्धता रहौँ। हाम्रो एक्सन फर सोसल सर्भिसको आजीवन सदस्य बनिदिनुहोस् र सबैजना मिलेर व्यवहारिकको सेवा गरौँ र सामाजिक काम सबै एकै ठाउँमा भएर अगाडि बढौँ भन्छु म त।
हस्, धन्यवाद। हामीले धर्मको काम चाहिँ होइन, सेवा नै धर्म हो भन्ने ज्वलन्त उदाहरण हामीले हजुरहरूबाट देख्यौँ। आज एकदमै खुसी लाग्यो अनि धन्यवाद, यस्तो राम्रो सोसल काम तपाईँहरूले गरिदिनु भयो, अगाडि बढाउनु भएको छ जो कसैले गरेका थिएनन्। अनि हाम्रो तर्फबाट नै तपाईँहरूलाई सहयोग साथ सदैव रहन्छ। अनि यस हाम्रो शुभकामना छ यस्तो काममा अझै लागि पर्नुहोस् अनि अझै अझै टिमहरू बढाउनुहोस् है। हस्, धन्यवाद।
यस हस्, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
धन्यवाद।
पशुपतिसम्म धेरै कम मान्छेहरू आउँछन्। आज व्यवहारिकको मलामी बनेर पनि तपाईँ मिडियाका साथीहरू आइदिनु भयो, किनकि व्यवहारिकको मलामी कोही पनि हुँदैन।
यहाँ हुने खाने मान्छे कोही मऱ्यो भनेदेखि सलामी सहितका मलामी हुन्छ, तर बेवारिसी कुहिएको लास नाक थुनेर हिँड्छन्। आज बेवारिसीको मलामी सहित सम्मान दिनुको लागि तपाईँहरू आइदिनु भएको छ होइन। यो साँच्चीकै भाग्यमानी बेवारिसी लास रहेछन्। कहिलेकाहीँ त उरो म मात्रै एक्लै भइरहन्छु होइन, दुईजना ठुलै ठुलो हेरेर बस्यो यताउति गऱ्यो।
ठुलो ठुलो हेर्दै बसिरहेको छु।
र आज तपाईँहरू पनि आइदिनु भएको छ र तपाईँहरूको माध्यमबाट धेरै लाखौँ व्यक्तिहरूले टेलिभिजनमा अथवा आफ्नो स्क्रिनमा हेरेर पनि बेवारिसीको लागि उसको आत्माको शान्तिको लागि कामना गरिदिनु होला। र यो चाहिँ हौसला, यो साथ, यो सपोर्ट सधैँभरि भइरहोस्। र यो बेवारिसीहरूको लागि के गर्नुपर्छ, कसरी गर्नु सकिन्छ, गाह्रो छ, आर्थिक रूपमा गाह्रो छ, भौतिक रूपमा गाह्रो छ, नैतिक रूपमा गाह्रो छ होइन। त्यो भएर चाहिँ धेरै बेवारिसी शवहरू मसँग 114वटा लासको त पत्रै छ। त्यही भएर यी सबैलाई सद्गत गरौँ, नेपाल अधिराज्यको बेवारिसीलाई व्यवस्थापन गरौँ, त्यसको लागि सबैले साथ दिनु होला।
हस्, thank you so much.
ल।